हेलो साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ हरि सर युट्युब च्यानलमा। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने लागौँ आजको टपिक्सतर्फ। आज हामीले लेसन 7 को ग्रामर लिएर आएका छौँ। लेसन 7 मा हामीले दे पार्टिकलको विशेष समाधान गर्नेछौँ, हैन? दे पार्टिकलको प्रयोग गरेर हामी ग्रामरहरू प्र्याक्टिस गर्नेछौँ। देखो चाहिँ विशेष प्रयोग गरिएको छ यसमा। सुरु गरौँ है त। दे पार्टिकलले नेपालीमा द्वारा, ले, मा भन्ने चाहिँ प्रयोग गर्छ। कुन बेला द्वारा, कुन बेला ले र कुन बेला मा को रूपमा चाहिँ प्रयोग गर्छ त सेन्टेन्समा भन्ने कुरा हामी पढ्दैछौँ। दे पार्टिकलको नेपालीमा द्वारा भन्दाखेरि चाहिँ कसरी प्रयोग हुन्छ त? साधन प्लस दे भयो भने द्वाराको प्रयोग हुन्छ। साधन प्लस दे हुनु पर्यो। जस्तै यहाँनिर बाइकु दे गाको ए इकिमास, बाइकु दे गाको ए इकिमास भन्यो भने के भयो त? बाइकद्वारा स्कुलतिर जान्छु, बाइकद्वारा स्कुलतिर जान्छु। बाइकु दे गाको ए इकिमास, बाइकद्वारा स्कुलतिर जान्छु। त्यस्तै गरी अर्को छ, यसले देखो प्रयोग ले, औजार प्लस दे, कुनै मेटेरियल्स औजार अनि दे यो भयो भने त्यसको प्रयोग चाहिँ ले भन्ने हुन्छ नेपालीमा। जस्तै हाँसी दे गुहानो ताएमास, चपस्टिकले खाना खान्छु। हाँसी दे गुहानो ताबेमास, हाँसी दे गुहानो ताबेमास, चपस्टिकले खाना खान्छु। यसरी चाहिँ हामी प्रयोग गर्छौँ। देखो प्रयोग ले भनेर चाहिँ नेपालीमा यसरी हुन्छ। त्यस्तै गरी देखो प्रयोग मा भन्ने कसरी हुन्छ त? फिक्स प्लेस प्लस दे, कुनै निश्चित ठाउँ प्लस दे आउँछ भने त्यसको प्रयोग चाहिँ के हुन्छ त नेपालीमा मा भनेर हुन्छ है। तोस्यो खान्दे सेनबुन ओ खाइमास, तोस्यो खान्दे सेनबुन ओ खाइमास, लाइब्रेरीमा पत्रिका किन्छु। तोस्यो खान्दे सेनबुन ओ खाइमास, लाइब्रेरीमा पत्रिका किन्छु। यसरी चाहिँ भयो। मौ अर्को छ, मौ प्लस भर्ब प्लस मासिता, अलरेडी भन्ने कुरामा चाहिँ यसरी प्रयोग हुन्छ। यो प्याटर्नमा हेर्नुहोस् है, कुनै कुरा पहिले नै भइसकेको छ भन्नलाई कसरी भन्नुपर्छ भन्ने कुराको यो प्याटर्नबाट चाहिँ प्र्याक्टिस गरिएको छ। रे हेर्नुहोस्, मौ गुहानो ताइमास्ताका, पहिले नै खाना खानुभयो। मौ गुहानो ताइमास्ताका, मौ गुहानो ताइमास्ताका, पहिले नै खाना खानुभयो। अब एन्सर गरेको छ तल। इए मादा देश, अह बाँकी छ, खाना त खाएकै छैन नि, अँ बाँकी छ भन्नको लागि चाहिँ के भयो? अँ बाँकी छ भन्नको लागि इए मादा देश, मादा भनेको बाँकी छ, अह बाँकी छ, खाना खाइसकेकै छैन। यसरी चाहिँ हामी प्रयोग गर्छौँ है मौको प्रयोग। लेसन 7 मा देखो प्रयोग र मौको प्रयोग चाहिँ प्रयोग गरेर हामीले केही इक्जाम्पलहरू पनि बनाएका थियौँ। भिडियो कस्तो लाग्यो? Thank you so much for watching this video. Like, comment र सब्सक्राइब गर्न नभुल्नुहोला। मिनासन अरिगातो गोजाइमासु। ज्यामाता।